ल है, रायोको साग। हामी अब यो हो कार्तिक जान लाग्यो, धान थन्क्याउने, कोदो थन्क्याउने काममा लागेका छौँ। मौसम एकदम राम्रो छ। धान चाहिँ यता काट्नुपर्ने, तल छ खेतालाहरू, सुरु पर्दैन। धान पनि राम्रो फल्यो, सबै खतम गरेर तल खड्गुमा भएको सघाउनु जानुभएको छ मत्ताएर। यो हाम्रो सरमान मामाको यता चाहिँ सिमाना धान एकदम झुलेर फलेछ। पारी दिक्तेल शङ्कुशिर सेकाउले हाम्रो चाहिँ राम्रो छैन। सुरु गरेकै छ, पल्लो किता सकियो। खड्गु मामाले उठाइराख्नु भएको छ। यो चौर हाम्रो माउलीको, यहाँ बाँझो मारिहाल्नु पर्ने छ, जोतिन्छ यतिखेर।
के पाक्यो होला, के पाक्यो होला र? पाकेको छैन होला, ढिलै हो रोपा हामीहरूको भन्दा।
छैन होला हौ।
ढिलो पनि अनि
चोक्टेको पाकिसक्यो नि, राम्रो फलेछ, लडेको पनि छैन।
कोदो त फलेछ नि सबैको नि, ढलेर पो त।
पाकेको चाहिँ छैन होला।
हाम्रो चाहिँ खासै ढलेको छैन, त्यो होचो बोट भएर होला। त्यो आल्ताको फेदमा चाहिँ अलिकति ढलेको छ।
के परेको
झुप्पा धान झुप्पा
तपाईँहरूको त ठुलो बोट भएर पनि होला हौ, अग्लो अग्लो के।
हाम्रो त
बेलीको त पानी नआउँदा पनि ढलिरहेको अनि पानी
उसको त ढल्छ क्या।
उनीहरूको त अग्लै नै भएर पनि हो, हाम्रो त उनीहरूको त धेरै होचो थियो नि त, तर
आएपछि झन् पानी आएपछि झर्छ। अग्लै भएर हो।
30 मुरी त आउँछ होला है धान है।
माउलोको चाहिँ ढल्दैन क्या।
80 पाउँदो होला, 80।
60 चाहिँ आउँछ होला, 80 चाहिँ अलिक आउँदैन अरे।
सुनकै बाला जस्तो छ हौ धान पनि।
80 होइन 60 चाहिँ आउँछ होला।
प्रतापमा दिदीले 15 मुरी हुन्छ नि भुटको धान भन्दै भन्थ्यो अस्ति नि झ्यालबाट हेर्दाखेरि।
सुनकै बाला जस्तो झन्
पछि त मरुवा लागेर नआउने रहेछ भन्थ्यो। अनि मजाले विचार गरेर हेरेको मैले।
सबै मरुवा आँखले लागेको हौ, टोक्लो टोक्लो होला आँखलाई, आँखलाई मिलेको छ क्या। त्यो गएको त दानै थपै छैन नि त त्यो।
खाजा खाने कार्यक्रम।
तर निनीहरूको त कहिले हुन्छ कहिले हुँदैन क्या।
अचार
माथि एक कुरा सुठनी मुख थदैन।
छोरी भोका आएछ काम गर्ने होइन।
मलाई केमा ज्याकेट चाहिएको फोन हेर्नुलाई? ज्याकेट चाहिँ म त ल्याइदिन्थेँ नि त, बिस्किटै मलाई भन्छु नि। यो सबैको त्यतै छ। अनि
रानी, ओ रानी,
एउटा थालमा चाहिँ यता गरौँ न सुठनी।
घामले खेल्दैछ यसो गरेर।
हान्नु त पर पऱ्यो, माग्नु थालेको छौ।
यता चाहिँ मै हुनुपर्ने।
हाम्रोमा खानुपर्छ के मैसँग
अस्ति खाएको पनि
मै थियो तिमीहरूकोमा
छैन नि अहिले त
खोज्नु पर्थ्यो यो कुरुवा कस्तो अझ।
दिदीले अन्त
ल बसौँ।
कम्मरको शुक्रबार मात्रै पार्ने
के छ खबर तिम्रो?
निनी र ऊ यता नाना
हेलो हेलो,
उता हो उता बाबा, त्यो घामले आँखा पो हुँदो रहेछ। ऊ
तिमीहरूको पनि झार न भन्छ, काटेर लगिदेऊ न त्यो त। कति राम्रो छ।
पर खाइहाल्छ नि।
तिमी बुबु खाने कि नानी?
पराल निकाल्यौ न होला अस्ति।
अह यसपालि।
ल म धान झाट्ने कार्यक्रम। धान झाट्यो होइन छोरी हामीले? 50 मुरी हुन्छ है छोरी? छोरी 50 मुरी हुन्छ? 50 मुरी हुन्छ? हुन्छ? हुन्छ।
अलिक राम्रो राम्रो हेरेर निकाल्नु पर्छ।
कसलाई अरे?
दिलमाया माइजूलाई अरे
यहाँ माइजूहरूको राम्रो छ त नि।
साटिदिनु भन्छ, अब साटिदिनु पर्छ नि भरे हल्का नहल्का।
धानको बिटा धमाधम छ, 15-20 जना खेताला छ है छोरी, होइन? कति पुग्छ कान्छ 11 भन्छ?
मलाई भन्नुभयो ए अब 25 मुरी त भनिहाल्नु भएन।
25 मुरी झर्छ।
अब खै कति पर्छ पुग्छ हेरौँ।
रोक्रो।
अहिले भरे एकैचोटि बटुलेपछि अनुमान लाउनुपर्छ एकछट।
भन्नुलाई होइन,
मेरो अनुमान त जिन्दगीमा पुग्दैन, पुग्नु चाहिँ
बटुले पछि होइन हौ, भरे भरिसकेपछि थाहा हुन्छ भान्जा पनि।
ए भरिसकेर
अरू बेला भन्दा थोरै हो योपालि।
थोरै छ, ऊ चाहिँ छ हौ
बोस ज्यादा छ।
पहिले जस्तो बोट चाहिँ पहिलेभन्दा राम्रो आएको छ।